विषयमा के हुन्छ त भन्दाखेरि हामी चाहिँ अब हजुरको के अरे 1 फिट माथि भयो भने त्यो पिचलाई चाहिँ थाम्छ धान्छ भन्ने चाहिँ कन्डिसनले चाहिँ अब त्यो माथि नल्याएको अवस्था हो।
हुनुपर्ने कस्तो हो त्यो ठ्याक्क पिच चाहिँ वालले चाहिँ छेकेको हुनुपर्छ हैन, र बराबर हुनुपर्छ। त्यो
बराबर भएको एकदमै राम्रो। कोही कोही ठाउँमा चाहिँ त्यो नमिलेको पनि छ, त्यसमा चाहिँ हामी स्वीकार्छौँ।
कति रकमको यो, कति बजेट?
यो चान्चुन 11 करोड 74 लाख भ्याट ब्याक।
तपाईहरुले भुक्तानी 100% कहिले प्राप्त गर्नु?
अब 100% त यही छ। यही विवाद चाहिँ अब एक दुईजना मान्छेहरूको।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाई सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला म्याग्दी जिल्लाको मङ्गला गाउँपालिका वडा नम्बर 2 को यो ताराखेत भन्ने ठाउँमा चाहिँ रहिरहेका छौँ। खास गरी बेनी दरबाङ सडक अन्तर्गत पर्छ यो। यो निकै अलपत्र परेको, धेरै लामो समयदेखि ठेकदारहरूले ठिकसँग काम नगर्दा अलपत्र परेको, जनताले चाहिँ दुःख सास्ती चाहिँ खेप्दै आएको चाहिँ त्यस्तो किसिमको यो आयोजना हो, यो सडकको आयोजना। र पछिल्लो समय कामले गति लिइसके पछाडि जिल्लावासी एकदमै हर्षित छन्। खास गरी यो एरियामा चाहिँ रहेका जनता अझै खुसी छन्। खुसीभित्र पनि दुःखका कुराहरू फेरि लुकेका हुन्छन् क्यार। त्यो भएको कारणले यो सडक चाहिँ गुणस्तरहीन छ, पिच गर्दा नै यहाँ चाहिँ स्थानीयहरूले प्रश्न उठाएका छन्, त्यो पनि छ। र अर्को कुरा भनेको चाहिँ अहिले यो बिचमा लगभग 50-60 मिटर जति चाहिँ यो डिस्टेन्समा चाहिँ पिच रोकिएको छ। यो कारण के हो होइन, यावत विषयवस्तुहरू छन्। यो सडक राम्रो हुनुपर्छ, जनताले राम्रो सडक पाउनुपर्छ, हाम्रो चाहिँ त्यही नै हो, सबैको अपेक्षा त्यो हो। र विवाद रहित हुनुपर्छ, काम गुणस्तरीय हुनुपर्छ। यसको निम्ति चाहिँ यसरी काम अन्धाधुन्दा बिचमा चाहिँ यसरी अलपत्र नहोस्, काम छोड्ने काम नहोस् होइन। यसलाई चाहिँ विवादलाई पहिले नै सल्टाएर अगाडि बढ्नु पर्थ्यो। अब यहाँको विवाद के हो त? यहाँका स्थानीयहरूसँग हामी बुझ्ने कोसिस गरिरहेका छौँ। हामी स्थलगत रिपोर्टको लागि चाहिँ यो सम्बन्धित ठाउँमा आएर यो सडक निर्माण गरिराखेको कम्पनीको प्रतिनिधि निर्माण व्यवसायी हाम्रो माझमा हुनुहुन्छ डम्बर बहादुर सापकोटा। उहाँसँग यो सम्बन्धमा कुराकानी गर्न गइरहेछौँ। नमस्कार, यो विवाद के हो खास?
नमस्कार। यो विवाद चाहिँ यस्ता विवादहरू त यो बाटोमा झन्डै चाहिँ 4 किलोमिटरको बाटोमा धेरै विवादहरू थिए। झन्डै 3-4वटा त हामीहरू घरै भत्कायौँ यहाँ।
हजुर,
र पनि तैपनि धेरै समस्याको बावजुद यो बाटो चाहिँ 95% सकिएको अवस्थामा छ, बाटो पिच भइसकेको अवस्था छ। तैपनि यो 60 मिटर चाहिँ रहनुमा चाहिँ हामीलाई पनि दुःख लागेको छ। यो चाहिँ यहाँको स्थानीय विवादका कारण चाहिँ बाटो चाहिँ 50-60 मिटर चाहिँ रहन पुगेको छ।
विवाद के हो?
विवाद यो के हो त भन्दाखेरि यहाँको खास चाहिँ हामीले देखेको के हो त भन्दा अब यहाँ चाहिँ धेरै प्रयासहरू भए, धेरै छलफलहरू भए। अब सम्मान्य प्रमुखको नेतृत्वमा, यहाँ गाउँपालिकाको नेतृत्वमा, सिडिओ साहबको नेतृत्वमा धेरै छलफलहरू हुँदा पनि यो समस्याको समाधान हुन सकेन। त्यो दुःखद छ एकदमै, हामीलाई पनि दुःख लागेको छ। र यो विवादको मेन कारण भनेको यहीँको चाहिँ स्थानीयहरूको विवाद, आन्तरिक विवादको कारणले हो जस्तो लाग्छ मलाई। किनकि यो विवाद चाहिँ सुल्झिन्थ्यो, के कारणले सुल्झिन्थ्यो भन्दा यो मालिका गाउँपालिकाको बाबिया चौर भन्ने स्थानमा चाहिँ निकै जनसङ्ख्या घनत्व भएको ठाउँ, ताराखेतमा पनि एकदमै घनत्व भएको ठाउँ, त्यहाँमाथि पनि यहाँ चाहिँ यो ठाउँ यो अवस्था के हो त भन्दा यहाँ चाहिँ म्याग्दीका लिडरसिपहरू, निर्माण व्यवसायका लिडरसिपहरू यही ठाउँमा, शिक्षाको हिसाबले क्याम्पस पढाउने बौद्धिक टिम यही ठाउँमा, त्यस्तै गरेर चाहिँ इन्जिनियरहरू गाउँपालिकाको इन्जिनियर चलाउने ठाउँ यही ठाउँमा हुँदाहुँदै पनि यस्तो राम्रो ब्याकग्राउन्ड भएको ठाउँमा, यस्तो सल्लाह सुझाव दिने ठाउँमा आएर यो विवाद हुनु एकदमै हामीलाई दुःख लागेको छ। र यो समस्या समाधान चाहिँ होला जस्तो मैले देखेन, किनकि धेरै प्रयासहरू भए। यो आन्तरिक कारणै हो उहाँहरूको। अब जुवाको लडाइँ भन्छ, खासै जुवाको लडाइँ जस्तो देखेँ मैले। किनकि
को को हो आन्तरिक लडाइँ, कसको?
अब यहाँ चाहिँ मैले भनिहालेँ, यहाँ चाहिँ अब बौद्धिक टिम क्याम्पस पढाउने लेक्चरहरू यही ठाउँमा छन्, गाउँपालिकाको चलाउने इन्जिनियरहरू यही ठाउँमा छन्, निर्माण व्यवसाय गर्ने मान्छेहरू यही ठाउँमा छन्, ठुला ठुला व्यापारीहरू यही ठाउँमा छन्। तैपनि यो टिममा चाहिँ उहाँहरूको यो समाजमा चाहिँ उत्तरदायी समाजप्रतिको चाहिँ जुन भावना आउनु पर्थ्यो त्यो भावना आएन, किनकि उहाँहरू चाहिँ आफै चाहिँ आउनु पर्थ्यो, नआउनुको कारण नै उहाँहरूको आन्तरिक चाहिँ समस्या छ जस्तो देखेको छु मैले। यो साँढेको लडाइँमा बाछाको मिचाइ भएको छ, त्यसमा चाहिँ सम्मान्य प्रमुखहरू आउँदैन भएन। अब हामीहरू चाहिँ के देखेका छौँ त भन्दाखेरि अब यहाँ चाहिँ पूर्वाधार अफिस चाहिँ एउटा चाहिँ साँढेको लगाइमा बादशाहको बिचमा पर्यो, हामी निर्माण व्यवसायीहरू त्यो टिममा पऱ्यौँ। जस्तै यही घर अगाडि चाहिँ यहाँ दुईवटा तिनवटा आरसी घरहरू छ, ठुला मान्छेको लगाइमा यही नै घरहरू चाहिँ पऱ्यो। आज चाहिँ अब धुलो उठ्दाखेरि चाहिँ यहाँ एकदमै समस्या आउने जस्तो देखिरहेको छु मैले।
यो चाहिँ तपाईँहरूले पहिलेदेखि दायाँ बायाँ जुन मिड पोइन्ट हुन्छ सडकको, जुन मापदण्ड छ त्यो अनुसार तपाईँहरूले गरे भए यो खालको समस्या आउने थिएन। हेर्नुहोस्, पर यो चाहिँ जुन बिजुलीको पोल छ त्यहाँ लगभग तपाईँहरूले 2 मिटर छोडेर कुनातिर चाप्नु भएको छ यो बाटो, होइन? र यहाँ आएर फेरि यो खालको टर्निङ भयो।
हामीले त यो विषयमा चाहिँ अब मिड पोइन्टलाई नै काम गरेर चाहिँ राख्दै काम गर्दै आएका थियौँ। तर कारणवश यहाँ समस्या के भइदियो त भन्दा उकालो जग्गा पनि एउटै व्यक्तिको, ओह्रालो जग्गा पनि एउटै व्यक्तिको, दुइटै जग्गा चाहिँ एउटै व्यक्ति हाम्रो सम्भव यो रुचेन्द्रजीको चाहिँ दायाँ बायाँ जग्गा चाहिँ एउटै व्यक्तिको पर्ने हुनाले उहाँले चाहिँ अब हामीलाई त जता दियो उतै काट्ने, अफिसले दिनु पर्यो लाइन, त्यो विषयमा लाइन अफिसले पनि दिएन र उहाँ जग्गावालाहरूले पनि आफ्नो ठाउँबाट चाहिँ जहाँ कटिङ गर्नु पर्थ्यो त्यहाँ चाहिँ नदिइकन उहाँको दायाँ बायाँ आफ्नो जग्गा भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले एक ठाउँमा लाइन दिने, उहाँले चाहिँ आएर भत्काउने एक ठाउँमा लाइन दिने गर्दाखेरि चाहिँ यो समस्या आएको।
कसको नालीलाई चाहिँ रात रात भट्काइदिनु भयो, यसको कारण के हो?
यो कारण के हो भन्दाखेरि यहाँ पटक पटक चाहिँ हामीले यो नाली बनाउँदाखेरि चाहिँ पूर्वाधार अफिस पनि पटक पटक आयो। यहाँ चाहिँ धेरै लामो समयसम्म ओहोरदोहोर भयो, लामो समयसम्म रह्यो यो नाली। रहेपछि हामीले त्यो विवाद हुँदा पनि नाली चाहिँ जग्गा त तले जुन दियो त्यही ढङ्गले हामी नाली बनायौँ। तर कारणवश पछि त के भयो भन्दाखेरि चाहिँ पूर्वाधार अफिसले हामीलाई चाहिँ अब यो पेमेन्ट पाउनुहुन्न, पछि पेमेन्ट पाउनुहुन्न यो विषयमा भनेपछि हामीले चाहिँ अनि भत्काइदिएको।
तपाईँ डम्बर सापकोटा निर्माण व्यवसायीको प्रतिनिधि अनि पूर्वाधार विकासको इन्जिनियर रबिन चोखालको मिलेमतोमा चाहिँ यहाँ धेरै गलत कामहरू भइरहेको छ, कमसल कामहरू भइरहेको छ, लापरवाही हिसाबले काम भइरहेको छ। यी विवाद आउनुमा पनि तपाईँ दुईजनाको कारण छ, अफिस र निर्माण व्यवसायीको मिलेमतोको कारणले भन्ने कुरा यहाँका स्थानीयहरूले तपाईँहरूलाई त्यो किसिमको आरोप लगाइराख्नु भएको छ।
एकदमै आरोप हो, किनकि यो आरोप भन्छ मान्छेलाई, त्यो लगाइएको आरोप हो। किनकि हामीहरू चाहिँ हजारौँ मान्छेहरूले यहाँ काम गर्दाखेरि चाहिँ देखिसक्नु भएको छ, हजारौँ मान्छेले वाह गरेको अवस्था पनि छ। हामी 15 महिना यो काम चाहिँ सकाइयो, एकदम चुस्त दुरुस्तका साथ चाहिँ उहाँको अफिसको प्राविधिकै हुनुहुन्छ हाम्रो फिल्डमा चाहिँ झन्डै दुईजना अफिसको प्राविधिकको त्यो फिल्डको उहाँको रोबरमै चाहिँ हामी दैनिक चाहिँ त्यो कामहरू बिहानदेखि बेलुकीसम्म गरिराखेका छौँ। यसरी हामीले सम्पन्न गरेका छौँ। त्यो चाहिँ झुटा आरोप हो। यो चाहिँ मान्छेको चाहिँ अब कुण्ठा भन्छ, हामीले भन्नुभन्दा पनि हाम्रो उहाँहरूको पूर्वाधार अफिसको प्राविधिक छ, ल्याब टेस्ट हुन्छ, रिपोर्ट हुन्छ, हरेक चाहिँ हुन्छ। यो योजनाको उसमा त उहाँहरूको आफ्नो व्यक्तिगत कुण्ठा होला, आवेग होला, उहाँले चाहिँ काहीँ चित्त नबुझेको हुनसक्छ, त्यो कारणले चाहिँ भन्नुभएको हुनसक्छ। नभए त भन्ने मान्छे भन्ने भए अरू अरू यहाँ चाहिँ हजारौँ मान्छेहरू छन्, यहाँ जनप्रतिनिधिहरूले भन्नुहुन्थ्यो होला, यहाँको चाहिँ बौद्धिक टिमहरूले भन्नुहुन्थ्यो होला। कामको विषयमा त हामीलाई चाहिँ जहाँसम्म लाग्छ वाह वाह गरेकै अवस्था छ, राम्रो गर्नुभएको छ भन्नुभएको छ। मैले बुझेको त
अब यसको विवाद कसरी सल्टिन्छ? यहाँ टर्निङ जुन घुम्ती भएको छ, यसको विवाद सल्टिने अवस्था कहाँनिर देख्नु भएको छ तपाईँले?
यो विवाद चाहिँ सल्टला जस्तो मैले देख्दिनँ, किनकि हाम्रो चाहिँ अब सडक
सल्टाउनु पर्यो नि त, जसरी पनि सल्टिन पर्यो। यहाँ बाटो यो किसिमको टर्निङ हुनु भएन कि त तपाईँले यो बाटो फेरि पहिलाकै मिड पोइन्ट अनुसार बनाउन तपाईँ रेडी हो?
हामीहरूले त पूर्वाधार अफिसले लाइन दिएको खण्डमा चाहिँ अब ओके गरेको खण्डमा चाहिँ हामी बनाउन चाहिँ तयार छौँ। अब यो चाहिँ समस्या समाधान होला जस्तो मैले देखेको छैन।
पुरानै मापदण्ड अनुसार जाने कि नजाने, त्यसरी बनाउने कि नबनाउने?
अब हामीलाई पूर्वाधार अफिसले कसरी लाइन दिन्छ त्यो विषयमा लाइन दिए अनुसारको हामी चाहिँ काम गर्न चाहिँ फेरि तयारै छौँ, किनकि अब हाम्रो लगभग ठ्याक्क फाइनल जस्तो अवस्था हो, 95% करेक्सन भइसकेको अवस्था छ। अब यो काम गर्दा पनि हामीले त गर्नुपर्छ भन्ने भावना छौँ, किनकि यहाँको मान्छेले धुलो खानुहुन्न, यहाँको मान्छेले अप्ठ्यारो यदि पिच नहुँदाखेरि धुलो हिलो भएपछि यहाँको मान्छेलाई समस्या आउन सक्छ। टाढा टाढा मान्छेहरू जाने मान्छेहरू हुन्छ, यस्तो हाइवे रोड यो विषयमा चाहिँ मान्छेलाई सानो कुराले चाहिँ धेरै असर गरेको हुन्छ। यो कुरो चाहिँ हामी टुङ्गाउने पक्षमै छौँ। हामी चाहिँ सक्दो निर्माण व्यवसायको तर्फबाट चाहिँ हामीले सक्दो चाहिँ प्रयास चाहिँ गर्ने तत्परै छौँ हामी।
कति रकम गयो, कति बजेट?
यो चान्चुन 11 करोड 74 लाख भ्याट ब्याक।
तपाईँहरूले भुक्तानी 100% कहिले प्राप्त गर्नु?
अब 100% त यही छ। यही विवाद चाहिँ अब एक दुईजना मान्छेहरूको कारणले गर्दाखेरि हाम्रा बिलहरू चाहिँ रोक्न पनि पुगे होइन, निवेदन हाल्ने धेरै कुराहरू भए, तैपनि हामीले चाहिँ यो काम सक्नुपर्छ भनेर हामीले अहिलेसम्म बिल नै ल्याइएको छैन झन्डै 4-5 करोड, तैपनि हामीले काम चाहिँ सकिसकेको अवस्था छ। यहाँ चाहिँ मान्छेहरूका व्यक्तिगत इच्छा आकाङ्क्षाहरू हुँदा त्यो इच्छा आकाङ्क्षा हामीले पुरा गर्न सकिएन। हामीले त समाजप्रति अब आएको रोड बेनी दर्पण सडक बनाउनुपर्छ भनेर आइयो, त्यही अनुसार चाहिँ हामीले मापदण्ड कायम गरियो, त्यही अनुसार चाहिँ काम गर्दै गइयो। तर एक दुईजना मान्छेहरूलाई चाहिँ अब उहाँहरूलाई के लाग्यो, हाम्रो बिल समेत रोक्न चाहिँ जानुभयो। तैपनि हामी चाहिँ बिल रोक्दाखेरि पनि हामीले चाहिँ कुनै दिनमा पनि काम छोडेन, हामीले सकाएर चाहिँ छोडिसकेको अवस्था छ अहिले।
पिचको काम चाहिँ यहाँ कहाँसम्म भएको छ? यो पिच यहाँसम्म भएको छ।
पछि यति यति होला।
अब यसको प्रोटेक्सन हुनुपर्छ पर्दैन?
अब प्रोटेक्सन त यो सम्म ठाउँमा अब प्रोटेक्सन चाहिँ दिइँदैन, अब आवश्यक ठाउँमा चाहिँ प्रोटेक्सन दिनुपर्ने हुन्छ।
जस्तै अब त्यहाँ यो डिलमा जुन वाल लगाएको छ, जहाँनिर बाइक राखिया छ होइन, त्यहाँनिर त्यो वालभन्दा माथि त्यो पिच आएको छ, त्यहाँ प्रोटेक्सन कुन हिसाबको प्रोटेक्सन भयो? त्यहाँ त साइड साइडबाट त्यसै उकिन्न,
त्यो वालभन्दा चाहिँ जस्तै 50 सेन्टी वाल छ भने वालभन्दा यता पिच हुन्छ, त्यो हुनाले त्यो पिच चाहिँ हामी वालभन्दा यतै गरेका छौँ। बाटो
1 फिट माथि छ त्यो वालभन्दा पिच।
1 फिट माथि त्यसले खासै हामीलाई
जुन वाल छ तपाईँको मेसिनरी वाल, वालदेखि चाहिँ तपाईँको लगभग एक हात माथि, 1 फिट माथि चाहिँ तपाईँको त्यो किसिमको चाहिँ पिच त्यहाँ सर्लगै त्यहीँ यहाँ यो बिजुली पोलदेखि परैसम्म चाहिँ त्यो किसिमको छ।
त्यो विषयमा के हुन्छ त भन्दाखेरि हामी चाहिँ अब हजुरको के अरे 1 फिट माथि भयो भने त्यो पिचलाई चाहिँ थाम्छ धान्छ भन्ने चाहिँ कन्डिसनले चाहिँ अब त्यो माथि नल्याएको अवस्था हो।
हुनुपर्ने कस्तो हो त्यो ठ्याक्क पिच चाहिँ वालले चाहिँ छेकेको हुनुपर्छ होइन, र बराबर हुनुपर्छ त्यो।
बराबर भएको एकदमै राम्रो, कोही कोही ठाउँमा चाहिँ त्यो नमिलेको पनि छ, त्यसमा चाहिँ हामी स्वीकार्छौँ।
अनि तपाईँहरूको चाहिँ कतिपय यो वालहरूमा ढुङ्गाहरू हालेर कच्चा खालको कामहरू गरेको भन्ने कुराहरू पनि छ। कतिपयमा चाहिँ फेरि गिटी बालुवाको होइन सिमेन्टको चाहिँ इस्टिमेट नमिलेका कुराहरू छ, त्यस्ता सूचनाहरू आइरहेछन्।
आरोपै हो, किनकि वालमा चाहिँ ढुङ्गा मेटेरियल त हुने नै हो। अर्को कुरो नालीमा चाहिँ जस्तो लाग्छ तपाईँले भनेको कुरो, बलममा चाहिँ 40% बोल्डर 60% चाहिँ गिटी बालुवा भन्ने हो। त्यसमा 40% हामीले त्यो नालीमा ढुङ्गा प्रयोग गरेका छौँ। बाँकी चाहिँ अर्को कुरो त्यही आरोप लगाएको कुरो के थियो त भन्दाखेरि पिसिसीमा चाहिँ 10 सेन्टी हुनुपर्थ्यो, त्यो छैन भन्ने खालको चाहिँ एउटा चाहिँ निवेदनसहित गएको थियो। त्यसमा चाहिँ हामीले झन्डै 300 मिटर 200 मिटरको दूरीमा चाहिँ हामीले त्यो कटर मेसिन ल्याएर चाहिँ चेक गऱ्यौँ पिसिसीको विषयमा। त्यसमा 13 ठाउँमा हामीले चेकिङ गऱ्यौँ, अफिस आएर चेक गऱ्यौँ, पूर्वाधार अफिस आएर। त्यसमा चाहिँ 13 ठाउँमा एक ठाउँ मात्रै 8 सेन्टी देखियो, नभए चाहिँ 11, 12, 10 सेन्टीभन्दा चाहिँ कम देखिएको अवस्था छैन।
कतिपय ठाउँहरूमा कति कति मिटर हो यसको मापदण्ड? 7 मिटर होइन, 7 मिटर नपुगेको अवस्था, टर्निङमा अलिक ठुलो हुनुपर्ने काम सक्नु भएको छ।
7 मिटर।
अब यो जुन अघि भन्नुभयो नि, यी कुराहरूलाई अब कसरी करेक्सन गर्नुहुन्छ? जस्तो अब पिच माथि छ नि वालभन्दा,
यो विषयमा त हाम्रो अब झन्डै 13 महिना चाहिँ हाम्रै जिम्मामा हुन्छ यो सडक। केही बिग्रे भत्के खण्डमा चाहिँ गत वर्ष पनि बाढीले चाहिँ झन्डै चाहिँ वालहरू धेरै भत्काएको थियो, हामीले चाहिँ बनायौँ। यो वर्ष पनि फेरि चाहिँ अब यो असारको समय छ, केही चाहिँ समस्या हुनसक्छ, त्यसको विषयमा चाहिँ हामी आफै चाहिँ यो हस्तान्तरण बेनी दरबाङ सडकको यो सीमादेखि पानाबगर भन्ने ठाउँमासम्म चाहिँ यो हाम्रो च्यानेजमा जति छ त्यो च्यानेजभित्र चाहिँ भोलि केही समस्या आयो केही भयो भने त्यो जिम्मा चाहिँ अझै हामीले सडक बुझाएको 13 महिनासम्म पनि हामीले रिपेयर गर्ने टाइम हुन्छ। यसमा चाहिँ ढुक्क भयो भने चाहिँ हामी त्यो काम गर्छौँ।
जो विवाद गर्ने जुन रूपेन्द्र, उहाँले चाहिँ जग्गा दिनु भएको छैन, जग्गा दिनुपर्छ भनेर फेरि अर्को पक्षले भनिराख्नु भएको छ होइन। त्यो दुईजनालाई तपाईँ के भन्न चाहनुहुन्छ र यहाँको स्थानीयलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू चाहिँ यही ठाउँमा बसेर जुन ठाउँमा समस्या हो आफ्नो ठाउँको यो समाजप्रति चाहिँ उत्तरदायी भएका मान्छेहरू चाहिँ आएर आफ्नो ठाउँको छलफल गर्दा उपयुक्त हुन्छ, किनकि त्यो छलफल चाहिँ यही ठाउँमा हुनुपर्छ, यही समाजमा बस्ने, यही समाजमा चाहिँ हिँड्ने, यही समाजमा डुल्ने, हरेक कामकाज यही समाजमा हुन्छ भने उहाँहरू चाहिँ किन चाहिँ एक आपसमा चाहिँ टाढा हुनुहुन्छ त्यो कुरो मैले बुझेको छैन। तर चाहिँ उहाँहरू चाहिँ एकै ठाउँमा भए यो कुरो मिल्छ जस्तो लाग्छ मलाई। उहाँहरू एकै ठाउँ हुनुपर्छ भन्छु मैले।
त्यस मिड पोइन्ट पुरानै बाटोलाई बनाएर त्यो हिसाबले जाने भने तपाईँ निर्माण गर्न चाहिँ त्यो हिसाबले बनाउन तपाईँ यो सडक चाहिँ पिच गर्न तपाईँ रेडी हुनुहुन्छ?
हजुर, हामी रेडी नै छौँ।